अब 12वटा राशिहरूलाई यस वर्ष यानि कि यस खग्रास चन्द्रग्रहणको फल के कस्तो रहेको छ हामी सामान्य जानकारी गराइहालौँ, जो पञ्चाङ्ग निर्णायक समितिले राख्ने गर्दछ। चन्द्रग्रहण फल सर्वप्रथम 12वटा राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको लागि यस खग्रास चन्द्रग्रहणले लाभ लिएर आएको छ, यानि कि यस चन्द्रग्रहणको फल हजुरहरूको जीवनमा लाभै लाभ प्रदान गर्नेवाला छ। वृष राशि उनीहरूको लागि यस ग्रहणको फल भने सुखम, यहाँहरूलाई सुखमा वृद्धि गराउनेछ। मिथुन राशि उनीहरूको लागि भने यस ग्रहणले मान नाश गराउनेछ। अनि कर्कट राशि उनीहरूको लागि यस ग्रहणको फल कष्टम, दुःख लिएर आएको छ। सिंह राशि उनीहरूको लागि स्त्री पीडा भने कन्या राशि उनीहरूको लागि यस ग्रहणको फल सौख्यम, सुख रहेको छ। तुला राशि उनीहरूको लागि चिन्ता, वृश्चिक राशि उनीहरूको लागि व्यथा, धनु राशि उनीहरूको लागि श्री प्राप्ति, धन प्राप्ति भने मकर राशि उनीहरूको लागि क्षति रहेको छ भने कुम्भ राशि उनीहरूको लागि घात रहेको छ। मीन राशि उनीहरूको लागि व्यय रहेको छ। यस वर्षको यो चन्द्रग्रहण शतभिषा र पूर्व भाद्रपद नक्षत्र र कुम्भ राशि भएका व्यक्तिहरूलाई अलिकति कष्ट मानिएको हुनाले शतभिषा नक्षत्र, पूर्व भाद्रपद नक्षत्र, कुम्भ राशिका व्यक्तिहरूले थोरै मन्त्र जाप गर्ने, साधना गर्ने। अहिले कार्यक्रमको अन्तिम क्षणमा कुराकानी गर्नेछौँ। यो त भयो 12वटा राशिहरूको ग्रहणको ग्रहण फल। कुनै राशि करोडपति पनि हुने होइनन् ग्रहणले, कुनै राशिलाई अरबपति बनाउने होइन, कुनै राशिको धेरै नोक्सान हुने होइन। ग्रहण भनेको सामान्य एउटा खगोलीय घटनाहरू हुन् जो पृथ्वीमा, यो भूगोलमा ग्रहणको असरहरू पर्दछन्। सूर्य ग्रहण लाग्दा सूर्यका रेहरू, चन्द्रग्रहण लाग्दा चन्द्रमाका किरणहरू धरतीमा अवरोध हुन्छन्। यस कारणले गर्दा यो समयमा ग्रहणको साधना, ग्रहणमा मन्त्र जाप, ग्रहणका सावधानी भने धरतीवासी हामीहरूले गर्नुपर्दछ। 12वटा राशिलाई खग्रास चन्द्रग्रहणको फल पछाडि अब हामी ग्रहणको सूतक र सावधानको बारेमा, मन्त्र जापको बारेमा कुराकानी गरौँ। 2082 सालको भदौ महिनाको 22 गते आइतबार 7 सेप्टेम्बरका दिन रात्रिकालीन समयमा चन्द्रग्रहण लाग्दैछन्, तर दिउँसो 1:11 नै सूतककाल प्रारम्भ हुनेछ। बालक, वृद्ध, अतिरोगी, गर्भ अनि त्यस पछाडि सुत्केरी, उहाँहरू सबैजनालाई भोजन पानीको लागि आफ्नो स्वास्थ्य अनुसार यहाँहरूले खानु पिउनुहोला भने वैष्णवजनहरूलाई, भगवानका साधकहरूलाई, भगवानका भक्तहरूलाई ग्रहणको प्रतीक्षा गरेर मन्त्र सिद्धि गर्नेहरूको लागि भने यहाँहरूले दिउँसो 1:11 अगाडि नै भोजनहरू खाइसक्नुपर्नेछ। यस दिन पूर्णिमा हो, स्नान दान, देवताहरूको पूजन मजाले बिहान अभिषेकहरू गराइसके पछाडि जब 1 बज्छ, 1:11 सुरु हुन्छ, त्योभन्दा अगाडि नै देवताका मन्दिरहरूलाई पर्दा लगाइदिनु होला, कपडाले छोपिदिनु होला। हजुरहरूको घरमा शालग्राम हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ, देवदेवताका मूर्तिहरू छन् भने शुद्ध कपडाले अथवा कुनै पनि चद्दर, पहेँलो अथवा राता कपडाहरूले, पूजाका कपडाहरूले भगवानका देवी देवताका मूर्तिहरूलाई।